काठमाडौँबाट करिब 2 घन्टाको यात्रापछि पुग्न सकिने एकदमै रमणीय ठाउँ चितलाङ, जहाँ तपाईँहरूले बेरीगोठ, नस्पति फार्मका साथै राम्रो तरकारी खेती भएको देख्न सक्नुहुनेछ। र त्यसै नजिकै हामीले कुलेखानीको भ्यू र मोहनी झरनाको अवलोकन पनि गर्न सक्छौँ। आज चाहिँ हामी काठमाडौँदेखि चितलाङमा सुटिङको लागि जाँदैछौँ र के कस्ता गतिविधिहरू हुनेछन् हामी तपाईँहरूलाई अवलोकन गराउनेछौँ। बिहानै 6 बजे सबैजना भेला भएर हामी लाग्यौँ हाम्रो डेस्टिनेसनतिर। काठमाडौँदेखि लगभग 2 घन्टामा रहेको यो डेस्टिनेसन पुग्दा निकै नै रमाइलो हरियाली दृश्यहरू देख्न पाइयो। थानकोटदेखि चन्द्रगिरीको उकालो बाटो हुँदै हामी निकै नै रमाइलो गर्दै गयौँ। वरिपरि हरियो पहाड र विभिन्न बोट बिरुवा देख्दा साँच्चै नै मनलाई एकदमै आनन्द आउँदै थियो। जति जति हामी माथि लाग्दै गयौँ, पहाड मुनिको कुहिरो देख्दा मन एकदमै हर्षित हुँदै थियो। वर्षाको मौसम भएर यात्रा अन्य समयभन्दा अलिकति कठिनाई पक्कै नै थियो, तर यहाँको दृश्यमा रमाउँदै गर्दा कतिखेर चितलाङ पुग्यौँ पत्तै नै भएन। लगभग 2.5 घन्टाको यात्रापछि हामी आइपुग्यौँ हाम्रो सुटिङ स्थलमा। गाडीबाट ओर्लिने बित्तिकै नजिकै नस्पतिको रुख देखेपछि सबैजना एकैछिन नस्पति खानतिर लागे। कोही साथीहरू पनि नस्पतिको रुखमा चढेर रमाइलो गर्नतिर लाग्नुभयो। एकैछिनको रमाइलोपछि क्र्यू मेम्बरहरू सबैजना आफ्नो सामान ओह्राल्दै गर्न थाल्नुभयो। कलाकार साथीहरू पनि सुटको लागि रेडी हुन मेकअप गर्न लाग्नुभयो। सबैजना रेडी भइसकेपछि हामी लाग्यौँ सुट गर्नतिर। कथाको अनुसार खेतबारीमा पोटो, डोको, हँसिया चाहिने भएकोले निरञ्जन भाइ सामान जुटाउन त्यही घरको दाइसँग कुरा गर्न गयो। आफ्नो घरमा सुटिङ गर्न लागे भएर हो कि के हो, दाइ पनि एकदमै हर्षित हुनुहुन्थ्यो। लोकेसन सेट भइसकेपछि लाइटम्यान र क्यामेराहरू डिरेक्टरले भनेअनुसार भिडियो सुटको लागि रेडी हुन्छन्। डिरेक्टरले एक्सन भनिसकेपछि आजको दिनको पहिलो टेक सुरु हुन्छ। पानी परेकोले सुट गर्न धेरै नै डिस्टर्ब भइरहेको थियो। बेला बेला ठुलो पानी परेकोले सुट गर्न निकै समस्या भयो। तर पनि सबैजनाको मेहनत र टिमवर्कले